बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे।
नमस्ते, दार्जिलिङ किचनमा स्वागत छ। आज म चाहिँ खल्पीको अचार बनाउनु तपाईलाई सेयर गर्दैछु। एकदमै छिपेको काँक्राको छ है, यो छिपेको काँक्राको खल्पी बनाउँदैछु। यसको एकदमै अचार खल्पीलाई मैले अघि नै यो काटिसकेको छु एक साइड। यसलाई माथिबाट अर्को साइड पनि काट्ने अनि यसमा यसलाई काटेर यो जो बिचको भाग छ है यो काँक्राको, तपाईँहरू एकदमै यसको सिडहरू निकालेर साइडमा राखेर है यसलाई चाहिँ सानसानो पिस गर्नेछु। काँक्रा सबै मैले काटिसकेको छु एकै साइजमा है। यसको भित्रको सिड राम्रोसँगले यसलाई सफा गर्दैछु, किनकि यो बनाउँदाखेरि यसरी नै सबै मैले भित्रको यो गुदी छ यो एकदमै राम्रोसँगले निकालिसकेको छु, किनकि गुदीमा पानी हुन्छ त्यो भएर है। यो छिपेको काँक्रा चाहिँ म एकै साइजमा काट्ने छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ एकै साइजमा सबै काट्ने, सबैलाई नै एउटै साइजमा काट्ने कोसिस गर्नुहोस् है। यसलाई चारपट्टि सबै एकै साइजमा काट्दैछु म। काँक्रालाई चाहिँ मैले एउटै साइजमा काटिसकेको छु। यसलाई धेरै दिनको बाद घाम लागिरहेको छ है। आज त हामी खल्पीको अचार खाइन्छ। मैले काँक्रालाई छिपेको काँक्रा खल्पीलाई है काटेर मैले रेडी बनाइसकेको छु। धेरै दिनको बाद चाहिँ घाम लागिरहेको छ है। यसलाई म्याक्सिमम् 2-3 घन्टा, मतलब ज्यादा घाम लागेको छ भने 2 घन्टा है, अलिकति नर्मलै घाम छ भने त 3 घन्टा भित्रसम्म त यो एकदम यसको पानी सुक्छ है। जबसम्मको लागि यो घाममा म सुकाउने छु। आउनुहोस् हेर्नुहोस्, चाहिँ 2 घन्टा घाम एकदमै लागिरहेछ है। यो चाहिँ म 2 घन्टाको लागि सुकाउने छु। एकदमै राम्रोसँगले आज घाम लागिरहेछ। घाम लागेको अनुसारमा चाहिँ यो म्याक्सिमम् 2 घन्टाको लागि म यसलाई खल्पीलाई सुकाउँदैछु है। एकदमै राम्रोसँगले यसको पानी सुक्नेछ। सदारू सदारू यो सेतो मस्टर्ड छ है, यसलाई चाहिँ म रोस्ट गर्नेछु। एकदमै राम्रोसँगले हालेर एकदम गर्ने। यो मस्टर्डलाई एकदम राम्रोसँगले रोस्ट गरिसकेको छु है। यसमा चाहिँ मैले मेथी, जिरा, धनियाँ है, यसमा चाहिँ सबै मिक्स गरेको छु है, त्यो पनि हालेर रोस्ट गर्नेछु। एकदमै बिस्तारै यसलाई एकदमै राम्रोसँगले रोस्ट गर्ने, ड्राई रोस्ट। यसमा चाहिँ धनियाँ, जिरा, मेथी अन्त मस्टर्ड छ है, व्हाइट मस्टर्ड। तपाईँहरू ब्ल्याक पनि गर्नु सक्नुहुन्छ है, तोरी हाल्नु सक्नुहुन्छ है। यसलाई चाहिँ एकदमै स्लोली स्लोली म रोस्ट गर्दैछु, ड्राई रोस्ट है। एकदमै अलमोस्ट यो रोस्ट भइसकेको छ। यसलाई चाहिँ गरम गरमै म यसको पाउडर बनाउने छु है, क्रस गर्नेछु है। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो। जो मैले अघि मसला मैले रोस्ट गरेको छु है, त्यो चाहिँ मैले यो जारमा हालिसकेको छु। यसलाई चाहिँ क्रस गर्नेछु, एकदमै फाइन पाउडर होइन, यसलाई चाहिँ क्रस मात्रै गर्नेछु है। ढक्कन लाउँछु म अब। ढक्कन लगाइसकेको छु। बिस्तारै बिस्तारै स्लोली स्लोली अब हेर्नु सक्नुहुन्छ यो चाहिँ क्रस मात्रै गरेको छु, यसलाई मैले पाउडर बनाएको छुइनँ है। यसलाई चाहिँ अब जो काँक्रा छ है, छिपेको काँक्रामा चाहिँ मैले हालेर यसलाई मसला हाल्नेछु। ओके, जबसम्म अघिको काँक्रा मैले भिजाएर राखेको, सुकाएर राखेको काँक्रा अहिले एकदमै कम्ती यसको पानी सुकिसकेको छ है। हेर्न सक्नुहुन्छ तपाईँहरू, यत्तिको हुनुपर्छ है। यो अलिकति पानी सुकिसकेको छ, ड्राई भइसकेको छ। यसलाई चाहिँ अब म यसलाई खल्पी बनाउने छु। बोक्न। के अब रेडी भइसकेको छ। मस्टर्ड तेल हालेर, ओइल हालेर 2 मिनटको लागि यसलाई गरम गर्नेछु। एकदमै राम्रोसँगले यसलाई चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ तेललाई राम्रोसँगले हिट गर्नेछु। जबसम्मको लागि म अर्को यसको प्रिपरेसन गर्नेछु। तेललाई राम्रोसँगले एकदमै हिट भइसकेको छु। यसलाई म अब एकदमै ज्यादा हिट होइन, एकदम स्लो गर्नेछु है। जबसम्मको लागि यसको खल्पीको मसला बनाउने छु। यो खल्पीलाई मैले सुकाएर राखिसकेको छु है। छिपेको काँक्राकै खल्पी बनाइन्छ है। यो मसला तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। यसलाई मसलालाई माथिबाट सबै मसला हाल्ने। मसला हालिसकेको छु। अन्त यो माथिबाट खोर्सानीको धुलो, रातो खोर्सानीको धुलो, स्वादअनुसार सल्ट हाल्न सक्नुहुन्छ तपाईँहरू। जति तपाईँहरूलाई सल्ट लाग्छ नुन है, त्यति नै हाल्न सक्नुहुन्छ। यो मैले यस मसलाहरू सबै हालिसकेको छु है। यसमा चाहिँ अब मैले मस्टर्ड ओइल यसलाई मिक्स गर्नेछु। यो चाहिँ मैले चिल्लीलाई, खोर्सानीलाई, सुक्खा खोर्सानीलाई चाहिँ उमालेर अलिकति तेलमा चाहिँ मैले यसमा भिजाएर राखेको छु है। यो पनि अलिकति स्पाइसीको लागि चाहिँ मैले यो खोर्सानीको पेस्ट हाल्नेछु है। ठन्डा भइसकेको छ है। यो ज्यादा गरममा चाहिँ म हाल्ने छुइनँ, किनकि हल्दी कालो हुन्छ है। एकदमै नर्मल मिडियम हिट भइसकेको छ। यसमा तेल हालेर, यो हल्दी हालेर चाहिँ म यसलाई मिक्स गर्नेछु। एकदमै राम्रोसँगले यसलाई मैले मिक्स गरिसकेपछि अब चाहिँ यो जो मैले मसलाहरू सबै हालिसकेको छु है यो काँक्रामा। अब चाहिँ एकदम यो माथिबाट तेल, मस्टर्ड ओइल एकदमै राम्रोसँगले अलिकति तेल म राख्नेछु यो माथिबाट हाल्नुको लागि है। यसलाई चाहिँ एकदमै राम्रोसँगले यसलाई मिक्स गर्नेछु। एकदमै राम्रोसँगले यसलाई मिक्स गर्नेछु है। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँहरू स्टोर गर्दाखेरि चाहिँ यो कुनै पनि एउटा कन्टेनरमा हालेर यसलाई यसको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै यो बनेर पनि तपाईँहरू घाममा तपाईँहरू सुकाउन सक्छ, यसलाई सुकाउनु पर्छ है। यो चाहिँ म्याक्सिमम् 1 मन्थको लागि चाहिँ एकदमै छिटछिटै खानुपर्छ। यो चाहिँ 1 मन्थभित्रमा चाहिँ यो चाहिँ एकदमै टेस्टी हुन्छ। यो एक हप्तामा चाहिँ एकदमै राम्रोसँगले यसको टेस्ट आउनेछ। यसलाई मिक्स गर्नेछु। एकदमै राम्रोसँगले यसको मिक्स हुँदैछ है, तपाईँहरू भरे हेर्न सक्नुहुन्छ। यो चाहिँ अलरेडी यो मैले सबै मिक्स गरिसकेको छु है। यसमा तपाईँहरू एकदमै सिम्पल तरिकाको रेसिपी मैले तपाईँहरूलाई सेयर गरिसकेको छु। राम्रोसँगले मैले मिक्स गरिसकेको छु आजको रेसिपी है, खल्पीको रेसिपी। तपाईँहरू अहिले खल्पीको सिजन छ, तपाईँहरू यसलाई पनि तपाईँहरू यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ अलरेडी सबै मैले मिक्स गरिसकेको छु। एउटा कन्टेनरमा यसलाई हालेर राख्नेछु एकदमै राम्रोसँगले।
कुनै पनि एउटा कन्टेनरमा तपाईहरु हाल्न सक्नुहुन्छ। यो चाहिँ मैले है यो कन्टेनरमा स्टोर गर्दैछु है, एकदमै राम्रोसँगले यसलाई। यो चाहिँ तपाईहरु घाममा एकदमै सुकाउनु पर्छ है। जति घाममा सुकायो त्यति नै राम्रो टेस्टी हुन्छ यो चाहिँ। अहिले पनि है एकदमै दामी टेस्टी भइसकेको छ। यो त खाउँ खाउँ लाग्दो है, तपाईहरु हेर्न सक्नुहुन्छ आजको खल्पीको अचार। यसरी नै जो मसला छ है यो माथिबाट जति पनि मसला छ यो माथिबाट हाल्ने। यसमा चाहिँ मैले अघि बाँचेको तेल थियो है, मैले अघि तपाईलाई भनेको थिएँ नि, अलिक माथि गर्दा मैले अघि तेल अलिकति राखेको थिएँ है, कम्ती राखेको थिएँ। यो चाहिँ अब यो माथिबाट हाल्नेछु बयमबाट, किनकि लास्टमा चाहिँ यसको फङ्कस नआओस् भनेर है। एकदमै दामी भइसकेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ है। कस्तो लाग्छ तपाईहरुलाई? हेर्नुहोस्, एकदमै दामी भइसकेको छ। मलाई चाहिँ एकदमै मुखमा थुक आइसकेको छ। हेर्न सक्नुहुन्छ। हेर्नुहोस् एकदमै कस्तो भन्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ अब यो कहिले बनिएर खाउँ भइसकेको छ है। यसलाई चाहिँ म अब ढक्कन लगाएर राख्नेछु। यो चाहिँ 2 दिन, 4 दिन, 5 दिनमा चाहिँ एकदमै दामी हुन्छ, अझै दामी हुन्छ है, मजा आउँछ खानुमा चाहिँ। यसलाई चाहिँ अलरेडी यो डन भइसकेको छ। यसलाई एकदमै दामी भइसक्यो खल्पीको।
नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे।
खल्पीको अचार तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भनेर म आशा गर्दैछु है। एकदमै दामी भइसकेको छ। तपाईहरु प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सेयर गर्नु नभुलिदिनुहोस् होला। यसरी नै तपाईहरुको माया पाए नयाँ नयाँ रेसिपी लिएर आउनेछु। जबसम्मको लागि बाई बाई, क्यामेरासम्मको लागि बाई बाई। फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु। मेरो राख राख।